च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। भाग्यमानी स्त्रीहरूका अङ्ग प्रत्यङ्ग अनि शारीरिक संरचना कस्तो हुने गर्छ त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, धर्मशास्त्रमा पुरुषलाई भन्दा स्त्रीहरूलाई धेरै नै महत्त्वपूर्ण स्थान दिइएको छ। स्त्रीहरूका बारेमा शास्त्रमा धेरै वर्णन गरिएको छ। स्त्रीको शारीरिक संरचनाको अङ्ग प्रत्यङ्ग, उनीहरूको स्वभाव अनि चरित्रका आधारमा कुनै स्त्रीहरूलाई सुकन्यासँग दाँजिएको छ त कुनै स्त्रीहरूलाई देवी र अप्सराहरूसँग दाँजिएको छ। सुकन्या जसलाई शास्त्रमा सर्वगुण सम्पन्न स्त्री भनेर व्याख्या गरिएको छ। सबै स्त्रीहरू आफैमा भाग्यशाली अनि सुन्दर हुने गर्छन्, तर पनि स्त्रीहरूको शारीरिक संरचनाबाट नै उनको भूत, वर्तमान र भविष्यबारे धेरै कुरा विश्लेषण गर्न सकिने कुरा शास्त्रमा बताइएको छ। शरीरका विभिन्न अङ्ग, आँखा, नाक, कान, अनुहार, जिउडाल आदि हेरेर स्त्रीहरूको भाग्य र भविष्य सम्बन्धी धेरै कुरा बुझ्न सकिने कुरा समुद्र शास्त्रमा बताइएको छ। स्त्रीहरूको कुनै अङ्ग प्रत्यङ्गले उनीहरूको घर परिवारको अवस्थाबारे बताइरहेको हुन्छ भने कुनै अङ्ग प्रत्यङ्गको संरचनाले उनीहरूको आफ्नै चरित्र र आचरणबारे बताइरहेको हुन्छ। शास्त्रमा बताइए अनुसार स्त्रीहरूको कुनै अङ्गले उनीहरूको आर्थिक स्थितिको बारेमा जानकारी दिइरहेको हुन्छ भने कुनै अङ्ग प्रत्यङ्गले उनीहरूको भाग्य र भविष्यबारे जानकारी दिइरहेको हुन्छ। आउनुहोस् चर्चा गरौँ शास्त्र अनुसार भाग्यमानी स्त्रीहरूका अङ्ग प्रत्यङ्ग अनि शारीरिक संरचना कस्तो हुने गर्छ त। दर्शकवृन्द, ठुलो, बाटुलो अनि फराकिलो निधार भएका स्त्रीहरूलाई शास्त्रमा निकै भाग्यमानी मानिन्छ। यस्ता स्त्रीले आफ्नै बलबुताले धन दौलत कमाउन सक्ने खुबी राख्ने गर्छन्। यस्ता स्त्रीहरूको जीवनमा आर्थिक स्थिति सदैव मजबुत हुने गर्छ। दूरदर्शी सोचाइ राख्ने यस्ता स्त्रीहरूमा बचत गर्ने बानी प्रबल हुने गर्छ। फजुलमा खर्च गर्न नचाहने स्वभाव भएका यिनीहरू अरू कसैलाई धन दौलत लिन र दिन नरुचाउने प्रविधिका हुने गर्छन्। यिनीहरूको जीवन सुखमय तरिकाले व्यतीत हुने कुरा शास्त्रमा वर्णन गरिएको छ। पिता अथवा बाबासँग अनुहार मिल्ने स्त्रीहरू धेरै भाग्यशाली हुन्छन्। यस्ता स्त्रीहरूले जीवनमा स्वर्गीय आनन्द पाउने कुरा शास्त्रमा उल्लेख गरिएको छ। गोलो र उज्यालो मुखाराकृति, गोलो वर्ण, ठुला आँखा साथै गुलाफी ओठ भएका स्त्रीहरूलाई शास्त्रमा अत्यन्त भाग्यमानी मानिन्छ। यस्ता स्त्रीहरूको भाग्यमा सबै प्रकारका खुसी र ऐश्वर्य लुकेको हुन्छ। शास्त्रमा उल्लेख गरिए अनुसार जुन स्त्रीको ओठ गुलाबी र वाणी मधुर हुन्छ त्यस्ता स्त्रीको विवाह सम्पन्न परिवारमा हुने गर्छ। निडर र साहसी स्वभावका हुने यस्ता स्त्रीहरूले असल र मिलनसार पतिका साथ खुसी र सुखी जीवन व्यतीत गर्ने कुरा शास्त्रमा बताइएको छ। यिनीहरूलाई जीवनमा चाहे जस्तै सुख र सन्तुष्टि प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। दर्शकवृन्द, नाभिको बनावटको आधारमा पनि स्त्रीहरूको बारेमा धेरै कुरा जान्न सकिने कुरा शास्त्रमा बताइएको छ। सामान्यतया स्त्रीहरूको नाभि केन्द्र भागमा हुने गर्छ, तर जुन स्त्रीको नाभि फरक स्थानमा हुन्छ यस्ता स्त्री ऊर्जावान र उत्साही हुन्छन्।
यिनीहरू आफ्नो हरेक क्षेत्रमा प्राय सफल हुन्छन्। यिनीहरूलाई खेलकुद क्षेत्रमा बढी सफलता मिल्ने गर्छ। जुन स्त्रीको नाभि अलिकति बाहिर निस्किएको हुन्छ उनीहरूलाई सन्तान जन्माउन समस्या हुने सम्भावना हुन्छ। यस्ता स्त्रीहरूलाई गर्भधारणमा समेत समस्या हुने बताइन्छ। जुन स्त्रीको नाभि ठुलो र गोलाइ मिलेको हुन्छ त्यस्ता स्त्रीहरू दयालु र बुद्धिमानी हुने गर्छन्। दूरदर्शी सोचाइ राख्ने यिनीहरूलाई धन दौलत कमी नहुने कुरा शास्त्रमा भनिएको छ। यस्ता स्त्रीहरूले सन्तान सुख प्राप्त गरी सुखद पारिवारिक जीवन बिताउने गर्छन्। जुन स्त्रीको नाभि गहिरो हुन्छ त्यस्ता स्त्रीहरू गम्भीर अनि भावुक प्रकृतिका हुने गर्छन्। सफा मनका धनी यिनीहरू छिट्टै रुने अनि छिट्टै हाँस्ने स्वभावका हुने गर्छन्। सुन्दर र मिलनसार यिनीहरूलाई स्वास्थ्यमा भने समस्या आइरहने गर्छ। रोमान्टिक स्वभाव भएका यिनीहरूलाई जीवनमा कहिलेकाहीँ अकस्मात धनलाभ पनि हुने गर्छ। दर्शकवृन्द, लामो र रेशमी कपाललाई पनि भाग्यशाली स्त्रीको पहिचान मानिन्छ। लामो केशले स्त्रीहरूमा सुन्दरता बढाउने गर्छ। कालो र लामो कपाल स्त्रीहरूको लागि सौन्दर्यको बहुमूल्य गहना मानिन्छ। कालो र लामो अनि रेशमी कपाल स्त्रीहरूको सौन्दर्यको प्रतीक मात्र होइन, लामो कपाल हुनुलाई उनीहरूको भाग्यको सङ्केत पनि मानिन्छ। कालो र लामो कपाल घर परिवारको लागि धेरै नै शुभ र भाग्यशाली मानिन्छ। यस्ता स्त्रीको घरमा सधैँ सबै खुसी र सुखी रहने गर्छन्। शरीरको रङ्ग सुनौलो र हातको रङ्ग गुलाबी हुने स्त्रीहरू पतिव्रता र घर परिवारका लागि सौभाग्यशाली हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। निधारको मध्यभागमा तथा बायाँ गालामा कोठी हुने स्त्रीहरू शालीन हुन्छन् र यस्ता स्त्रीहरू जीवनभर हाँसी खुसी रहन्छन्। शरीरमा हल्का रौँ भएका स्त्रीहरू भाग्यशाली र पवित्र मनका हुने कुरा शास्त्रमा बताइएको छ। जुन स्त्रीहरूको कान सामान्यभन्दा लामो हुन्छ उनीहरूले लामो आयु पाउने गर्छन्। असल र मिलनसार जीवनसाथी पाउने यस्ता स्त्रीहरूलाई पनि शास्त्रमा अत्यन्त भाग्यशाली हुन्छन् भनेर वर्णन गरिएको छ। ठुला कान भएका स्त्रीहरूको आर्थिक अवस्था राम्रो हुने गर्छ। त्यस्ता स्त्रीहरूमा बचत गर्ने बानी पनि प्रबल हुने गर्छ। दर्शकवृन्द, खुट्टा र खुट्टाको औँलाको संरचनाले पनि स्त्रीहरूको बारेमा धेरै कुरा जान्न सकिने शास्त्रमा वर्णन गरिएको छ। जुन स्त्रीको खुट्टाको औँला एक अर्कासँग जोडिएर मिलेका छन् भने त्यस्ता स्त्रीहरू आफैमा धनवान र कोमल दिलका हुने गर्छन्। त्यसैगरी खुट्टाको औँला पनि लामो मिलेको र बुढी औँला भने अलि माथि उठेको छ भने त्यस्ता स्त्रीलाई लक्ष्मीकै प्रतीक मानिन्छ र यस्ता स्त्री धेरै भाग्यमानी हुने गर्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। जुन स्त्रीको खुट्टाको पैतालामा त्रिभुज, कमल, चक्र र शङ्ख हुन्छन् त्यस्ता स्त्रीहरू समझदार, मिलनसार र परिवारमा सुख शान्ति कायम गर्न सक्ने हुने गर्छन्। त्यस्ता स्त्रीहरू या त उनी आफै उच्च अधिकारी हुने गर्छिन् या त एक उच्च अधिकारीलाई पति पाउने गर्छिन्। ओठ गुलाबी र जिब्रो रातो हुने स्त्रीले परिवारकै भाग्य बदल्ने कुरामा विश्वास गरिन्छ। दर्शकवृन्द, हातको संरचनाले पनि स्त्रीहरूको बारेमा धेरै कुराहरू बुझ्न सकिने कुरा शास्त्रमा उल्लेख गरिएको छ। जुन स्त्रीको हात सामान्यभन्दा अलि लामा हुन्छन् उनीहरू धेरै नै भाग्यशाली हुने गर्छन्। त्यस्ता स्त्रीहरू आफ्ना पति र परिवारका सदस्यहरूको लागि भाग्यशाली मानिन्छन्। ठुला हात भएका स्त्रीहरूले थोरै प्रयासले पनि धेरै धन दौलत कमाउन सक्छन्।
प्राकृतिक रूपमा आँखी भुइँ पातलो र मिलेको स्त्री हेर्दा निकै सुन्दर मात्र होइन, भाग्यशाली पनि हुने गर्छन्। उनीहरूको पारिवारिक जीवन सुखशैलपूर्ण तरिकाले बित्ने गर्छ। नाकको अग्रभागमा कोठी भएका स्त्रीहरू पनि भाग्यशाली हुन्छन्। यिनीहरूसँग विवाह पश्चात घर र परिवारको रूप रङ नै बदल्न सक्ने खुबी हुने गर्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। मधुर बोली भएका स्त्रीहरू इष्टमित्र, छर छिमेक, परिवारको संस्कारी र भाग्यशाली हुने गर्छन्। हाँस्दा बोल्दा गालामा डिम्पल पर्ने स्त्रीहरू पनि आकर्षक, बुद्धिमान र भाग्यशाली हुने गर्छन्। यिनीहरू सजिलै अरूको मन मस्तिष्कमा बस्न सक्छन्। दर्शकवृन्द, शास्त्रमा स्त्रीहरूको लामो घाँटीलाई शुभ मानिएको छ। लामो घाँटीलाई स्त्रीहरूको सौन्दर्यको प्रतीकको साथसाथै राम्रो भाग्यको रूपमा पनि मानिन्छ। भनिन्छ कि त्यस्ता स्त्रीहरूले जीवनमा स्वर्गीय आनन्द पाउने गर्छन्। जुन स्त्रीहरूको घाँटी सामान्य आकारभन्दा अलि लामो हुन्छ उनलाई सौभाग्यशाली मानिन्छ र यस्ता लामो घाँटी भएका स्त्रीहरूको जीवनमा आर्थिक स्थिति सदैव मजबुत हुने गर्छ। टाउको ठुलो हुने स्त्रीहरू धेरै भाग्यशाली हुने गर्छन्। फराकिलो हृदय भएका यिनीहरूको दिमाग निकै तेजिलो हुने गर्छ। नेतृत्वदायी भूमिकाका लागि यस्ता स्त्रीहरू अब्बल मानिन्छन्। लगनशील र परिश्रमी यिनीहरू अधिक धन कमाउने र सुखशैलपूर्ण तरिकाले जीवन जिउने चाहना राख्ने गर्छन्। परिवारका लागि भाग्यशाली मानिने यस्ता स्त्रीहरूमा आफ्नो क्यारियर र शिक्षा सँगसँगै अगाडि बढाउन सक्ने खुबी प्रबल हुने गर्छ। दर्शकवृन्द, हिन्दू धर्मशास्त्र अनुसार सौभाग्यशाली स्त्रीहरूका अङ्ग प्रत्यङ्ग अनि शारीरिक संरचना के कस्तो हुँदो रहेछ त भन्ने कुराहरू उक्त भिडियो हेरिसकेपछि थाहा पाउनु नै भयो। भाग्यमानी स्त्रीहरूका शारीरिक संरचनासँग सम्बन्धित सामग्रीसँग तपाईहरूका कुनै जिज्ञासा र कौतूहल छन् भने प्रतिक्रिया दिन अनि धर्मशास्त्रमा वर्णन गरिए अनुसार भाग्यशाली स्त्रीहरूको अङ्ग लक्षणहरू अरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय मनोकामना, जय पशुपतिनाथ।